अहिले हामी नवलपरासीको परासी बजार रामग्राममा रहेका छौँ। रामग्रामको यो चौकको नजिकै रहेको यहाँ पुरानो एउटा सिनेमा हल छ, जय सन्तोषीमा चित्र मन्दिर। जय सन्तोषीमा चित्र मन्दिरको आडैमा रहेको यो चिया पसल निकै नै भिडभाड हुने गर्दछ। बिहानैदेखि धेरै व्यक्तिहरू यहाँ आएर चिया खान आउने गर्दछन्, विभिन्न टाढा टाढादेखि पनि आएर। त यत्रो किन मान्छेहरू यहीँ आएर चिया खान्छन्, यो भने निकै रहस्यको कुरा रहेको छ। निकै नै ख्याति प्राप्त, ख्याति कमाएको यो चिया पसल जुन बजैको चिया पसलको नामले चर्चित रहेको छ र यो चिया पसलको बारेमा विभिन्न पत्र पत्रिकामा समेत पनि यसको चर्चा भएको हामीले देख्न सक्छौँ। यहाँ मिठो चिया र चिसो दही पाइन्छ भनेर लेखेको देख्नुभयो। बजैको चिया पसल। यो बजैको चिया पसलको बारेमा विभिन्न राष्ट्रिय दैनिकहरू र विभिन्न स्थानीय पत्र पत्रिकाहरूमा पनि निकै चर्चा भएको हामी देख्छौँ। कान्तिपुर राष्ट्रिय दैनिक र यस्तै गरी रामग्राम यहाँको स्थानीय पत्र पत्रिकामा पनि चर्चा भएको देख्छौँ। नाम मात्र सुन्दाखेरि हामीलाई उमेरले धेरै वर्ष हुनुभएको जस्तो लाग्छ, तर बजैको चिया पसल हामी नाम सुन्छौँ तर उहाँको उमेर हेर्दा त्यति लाग्दैन। तर हामी सबैले उहाँभन्दा बढी उमेरका व्यक्तिले पनि उहाँलाई बजै भनेर बोलाउने गर्दछन् र हामी उनै बजैसँग थोरै कुराकानी गर्न चाहन्छौँ। बजै नमस्कार।
हजुर नमस्कार।
सबैले बजै भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लाग्छ, खुसी लाग्छ।
आफ्नो उमेरभन्दा बढीकोले पनि बजै भन्दाखेरि?
म बुढो भएर बजै भने म 52 भएर बजै भने सबैजनाले।
तपाईँको यो चिया पसलको चर्चा धेरै ठाउँमा, धेरै मिडियाहरूमा, पत्र पत्रिकामा पनि छापिएको हामीले पनि देख्यौँ।
हजुर,
कस्तो लाग्छ आफ्नो बारेमा यसरी राष्ट्रिय दैनिकहरूमा यसरी छापिएर आउँदाखेरि?
मलाई बहुत खुसी लाग्छ एकदम।
तपाईँको हातबाट बनेको चियामा यति मिठास पनि आउनुको रहस्य के होला? चिया पसल त थुप्रै हुन्छन् अन्य ठाउँमा पनि।
अब खै पकाउँदा पकाउँदै अब सबै कुरा अब जानियो भनौँ न।
चियामा खास के राख्नुहुन्छ यहाँले अरूले भन्दा विशेष?
मैले केही राख्दिनँ, विशेष केही हुन्न। दुध राम्रो भयो भने मैले पानी राख्दैन, जस्तो दुध त्यस्तै चिनी चियापत्ती राखेर चिया राम्रो पकाएर दिन्छु।
भनेपछि बजैको हातै मिठो भन्नु पर्यो।
त्यही मिठास छ, अरू केही छैन। हजुर, बजैको हातै मिठो, व्यवहारै मिठो, मायै मिठो।
हातै मिठो, मिठो मिठो, हाँसै मिठो, होइन? कति भयो यहाँले यो चिया पसल गर्न थाल्नु भएको?
मैले पसल गरेको अहिले हजुरको 49 सालबाट हो। चिया पसल अब 10 वर्ष पान बेचेँ, 10 वर्षपछि चिया पसल आएँ।
हजुर, भनेपछि अहिले लगभग जम्मा 36 वर्ष भयो, 26 वर्ष, 26 वर्ष
हजुर, 26 वर्ष। 26 वर्षमा मैले 17-18 वर्ष भयो चिया पकाउन लागेको।
चिया पकाएको मात्रै है। अहिलेसम्म यहाँले पकाउनु भएका चियाको स्वाद लिने पारखीहरू यहाँ मैले पनि देखिरहेको छु। म किन लगभग एक हप्तादेखि म पनि यही रामग्राममा बसिरहेको छु र देखिरहेको छु विभिन्न ठाउँबाट आएर यहाँ चिया खान आउने रेगुलरै जस्तो। यहाँकोमा कहाँ कहाँदेखिका ग्राहकहरू आउने गरेका छन् अथवा कति पुराना ग्राहकहरू पनि दोहोऱ्याएर आउने गरेको पाउनु भएको छ?
काठमाडौँ, भैरवा, बुटोल, सुनौली, गोरखपुर, लखनउ समेतका के अरे दाजुभाइहरू आएर यहाँ चिया खानुभएछ। हजुर
र यो सबै जुन चिया पसल मात्रै राखेर यहाँले चाहिँ अब आफ्नो अलिकति व्यक्तिगत जीवनको नि कुराकानी गरौँ, होइन?
हजुर।
आफ्नो पारिवारिक जीवनको बारेमा बताउनुहोस्। यहाँको परिवारमा को को हुनुहुन्छ?
म छु, मेरो श्रीमान हुनुहुन्छ, मेरो एउटा नानु छन्, एउटा बाबु छन्, हामी 4 जना परिवार छौँ।
यहाँको यो जुन 26 वर्षको जुन यो यात्रामा, चिया पसलको यात्रामा कस्तो किसिमको उतार चढावहरू आए जिन्दगीमा?
हजुर हजुर हजुर, यात्रा। हजुर,
चिया पसल राखेर यहाँले आफ्नो जीवनलाई कसरी चलाउनु भयो, कसरी अगाडि बढ्यो, यसको बारेमा केही बताइदिनुहोस् न।
म पहिला सुरुमा पान पसल गरेँ होइन। पहिला सुरुमा म त 2 साल मैले जेलादारी पनि गरेँ, त्यसपछि भएन भनेर पान पसल गरेँ, त्यसपछि अहिले अब चिया पसल गर्दैछु। धेरै पहिल्यैबाट सङ्घर्ष गर्दै म आएछु। पहिला सुरुमा मैले 1000 लगानी लगाएँ, अहिले चाहिँ 1000 लगानीबाट मैले अब 4 कोठाको घर बनाएँ, 2टा छोराछोरी ब्याचलर समेत पढाएँ, 4 परिवार सुखी राम्रो जिन्दगीमा बिताइरहेछौँ। 2टा श्रीमान श्रीमती मिलेर सङ्घर्ष गर्दै आएछौँ हामीहरू यहाँसम्म।
धेरै मेहनत परिश्रम गरेछौँ हामीले।
भनेपछि चिया पसलबाटै पनि हामीले चाह्यौँ भने एउटा चाहिँ जिन्दगीमा हामीले चाहेका कुराहरू जस्तै भनौँ न घर जग्गा लिनेदेखि लिएर त्यो कुराहरू सम्भव हुँदो रहेछ।
हजुर हजुर हुन्छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब कहिले बन्द गर्ने हिँड्ने, कहिले चाहिँ नि उ गर्ने। म कहिल्यै बिमारी भएर घरमा सुतेको छैन। यहाँका दाजुभाइहरूलाई समय समयमा मैले एकदम आफ्नो मेहनत अनुसार आफ्नो सकेसम्म बहुत चाहिँ नि परिश्रम गरेर चिया खुवाउनको लागि कोसिस गर्छु। मेरो यतिसम्म रहन्छ कि मेरो ग्राहकहरू, मेरो दाजुभाइहरू मेरो हातबाट नफुत्कुन्, कहीँ गएर एक कप चिया नखाउन्, मैले यस्तो चाहिँ नि सङ्घर्ष गर्छु।
दिनमा लगभग कति कपसम्म चिया बेचिन्छ?
हुन्छ सर, अब कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ। अब एउटा यो व्यापार पनि एउटा साउनै भेल हो होइन। साउनमा पानी पर्यो भने कहिले धेरै पर्छ, कहिले थोरै पर्छ, व्यापार पनि त्यस्तै हो। कहिले
लगभग आफूलाई याद भएसम्म सबभन्दा बढी कतिसम्म बेचिन्छ जस्तो लाग्छ? कहिलेकाहीँ त एकदम भिड पनि होला।
हुन्छ हुन्छ 100-150 कप चिया पनि बेचेँ। यहाँ कार्यक्रम, अफिसको कार्यक्रमहरू हुँदा होइन, यहाँ कार्यक्रम अब आन्दोलनहरू हुँदाखेरि मैले राम्रै चिया बेचेँ, मधेस आन्दोलनमा कार्यक्रममा।
हजुर हजुर। यहाँ चिया पसलमा बस्दा त विभिन्न प्रकृतिका मान्छेहरू, विभिन्न खालका मान्छेहरू पनि आउँछन्, चिया खान्छन्, भेट हुन्छ, विभिन्न खालका कुराहरू हुन्छन्, गफहरू हुन्छ।
हजुर हुन्छ,
त्यो सुन्दाखेरि कस्तो लाग्छ यहाँलाई?
मलाई राम्रो लाग्छ, खुसी लाग्छ, मलाई माइन लिन्न।
कति अवस्थामा डर लाग्दा मान्छेहरू आउँदैनन्?
आउँछन् सर, आउँछन्, तर मैले माइन्ड गर्दैन। जस्तो व्यक्ति आउनुहुन्छ त्यस्तै व्यवहार गरेर पठाउँछु। राम्रै व्यक्ति आउनुहुन्छ राम्रै व्यवहार गरेर पठाउँछु। जस्तो पनि आयो भने पनि अब मलाई के नै छ र, आउनुहुन्छ चिया माग्नुहुन्छ दिन्छु, राम्रो आए पनि चिया दिन्छु, नराम्रो आए पनि चिया दिन्छु। मलाई सबै दाजुभाइ सबै राम्रै लाग्छ भनौँ न, अब को राम्रो को नराम्रो होइन। लिनु भाइ, एउटा प्रमाणपत्रको पनि लिनुहोस् फोटो।
यसरी
हाम्रो हृदय त्रिपाठी सर यहाँ हुनुहुन्थ्यो, तराई मधेस लोकतान्त्रिक पार्टीको।
तराई मधेस लोकतान्त्रिक पार्टीको यो धन्यवाद पत्र झुन्डाइराख्नु भएको छ।
हजुर उहाँले मलाई धन्यवाद दिनुभयो चिया खुवाएकोमा।
हजुर हजुर। अहिलेसम्म यसरी चिया पसल राखेर यति ख्याति कमाउँछु, आफ्नो नाम चाहिँ यसरी विभिन्न मिडियामा पत्र पत्रिकामा आउला भनेर सोच्नुभएको थियो पहिला?
सोचेको थिएँ।
सोचेको थिएन है।
हजुर
भनेपछि कर्म गर्दै जाँदाखेरि यस्तो हुँदो रहेछ भन्नुहुन्छ।
हजुर हजुर, सेवा गरेपछि मेवा पाइराखेको छु। सेवा पनि बहुत गरेको छु परासीको दाजुभाइहरूलाई, मैले बहुत सेवा दिएछु।
यहाँले यहीँ नेपालमै बसेर यसरी चाहिँ अरूले हेर्दाखेरि सानो व्यवसाय भन्ने चिया पसल थापेर यहीँ जग्गा लिएर घर बनाएर आफ्नो छोराछोरीलाई हुर्काउनु भयो, जिन्दगी चलाइरहनु भएको छ। अहिले धेरै युवाहरू र धेरै व्यक्तिहरू चाहिँ खालि विदेशै जाने मात्र भन्ने सोच हुन्छ, विदेशै गएर मात्र सम्भव हुन्छ, सपना पुरा हुन्छ भन्ने धेरै हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले त भन्छु, मैले कतिपय महिलाहरूलाई भन्छु, मेरो जस्तै चाहिँ नि व्यापार गर्नुहोस्, विदेश नजानुहोस्, विदेश गएर बहुत यातना खोज्नुपर्छ, नजानु, यहीँ गर्नु। मैले पनि यही दुःख गरेर बच्चा बच्ची पालेछु, पढाएछु। हजुरहरू पनि यहीँ गर्नु। मैले कतिजना महिलाहरूलाई पसल गर्न सिकाएँ, कतिजना महिलाहरूलाई सुझाव पनि दिएँ मैले, विदेश नजानु, दुःख हुन्छ, हामी महिलाको जात विदेश जान हुन्न भनेर मैले कति सुझाव दिएँ। कति महिलाहरूले मान्नुभयो पनि, कति महिलाहरूले पसल पनि गर्नुभयो, कति महिलाहरू नमानेर पसल छोडेर विदेश जानुभयो। पछि आएर उहाँले नै कहानी बताउनु भयो, ए दिदी हजुरले भनेको ठिक हो भन्नुभयो उहाँहरूले।
हजुर।
तर कति महिलाहरूले दुःख पाउनुभएछ विदेश गएर, मलाई बहुत दुःख लाग्छ यसमा, महिलाहरूको बारेमा बहुत दुःख लाग्छ।
हजुर।
गिटी कुटेर खानुहोस्, नेपालमै छ, चिया पसल गर्नुहोस्, तरकारी पसल गर्नुहोस्, फलफुल पसल गर्नुहोस्, यहीँ नेपालमा पनि त कमाउन सकिन्छ नि भनेर मैले उहाँहरूलाई सुझाव दिन्छु। कोही महिलाहरू मान्नुभयो, कति महिलाहरूले गरे पनि, कति महिलाहरू जानुभयो पनि विदेश गएर मेरै अगाडि 3टा महिला गएर मेरै अगाडि रुँदै आउनुभयो। तर मलाई बहुत दुःख लागेको छ।
हजुर। भनेपछि गरे हाम्रो आफ्नै देशमा छ।
हजुर, गरे आफ्नै देशमा छ सर। मैले पनि अब गरेरै त यहाँसम्म भयो। अब मेरो कहीँबाट आय स्रोत थिएन, आम्दानी आय स्रोत थिएन, यही पसलकै आय स्रोत हो।
हजुर।
बच्चाहरूलाई मैले बुटोल समेत पढाएँ, यहाँबाट यहाँ पढाएँ, ब्याचलर बुटोल पढाएँ।
यहाँको खास जन्म स्थान कहाँ हो? यहीँ नै हो अथवा कहाँ?
मेरो कास्की पोखरा लेखनाथ नगरपालिका जन्म। मेरो बिहा भएको चाहिँ नि पर्वत जिल्ला दुर्लुङ गाविस बिहा भएको।
पहाडी भेगमा जन्मिनु हुर्किनु भयो, विवाह पनि पहाडी भेगमै भएछ, कर्म चाहिँ यता आएर गर्नुभएछ।
हजुर हजुर हजुर, मैले कर्म चाहिँ नि यहाँ आएर गरेँ।
यहाँ तराई झरेको चाहिँ कति भयो यहाँको?
म 49 सालमा, 2049 सालमा झरेको सर।
हजुर हजुर। यतातिर कसरी मतलब सोच आयो? उतातिर रहनुहुन्थ्यो, मतलब किन विवाह भएको पनि यता होइन, जन्मिएको पनि यता होइन, अनि यता चाहिँ कसरी आइपुग्नु भयो?
होइन, मेरो यहाँ मावल मेरो मावलाई यहाँ मेरो बुवाले भन्नुभयो जाऊ उतै गएर केही गर भनेर 2000 रुपियाँ दिनुभयो।
ए। अँ अँ
2049 सालमा 1000 मैले घर लगानी लगाएँ, 1000 मैले दोकान लगानी लगाएर आज चाहिँ नि हजुरको यहाँसम्म आएँ 1000 रुपियाँले।
अँ अँ हजुर।
त्यसपनि मेरो अब 18 चोटि चोरी भयो।
अँ
अब 2-3 लाख रुपियाँ चाहिँ नि अब उधारो खसेछ। नगद दिएको दाजुभाइहरूले पनि व्यवहारमा उहाँहरूले चाहिँ नि ठग्नुभयो मलाई।
अँ
गर्दाखेरि 4-5 लाख रुपियाँ मैले गुमाएर पनि अहिले कमाएर यहाँसम्म आएछु।
आफूले यस्तो दुःख मेहनत गरेर बिहानदेखि बेलुकासम्म मेहनत गरेर यसरी खुवाएको चिजहरू पनि त्यसरी उधारो खाइदिएर जाँदा कस्तो लाग्छ?
बहुत दुःख लाग्छ सर, यसमा बहुत म दुखी छु।
अँ
मैले गरेको दुःखलाई चाहिँ नि अब कोही कोही अब सबै दाजुभाइहरू त्यस्तो हुनुहुन्न। 100 जनामा चाहिँ नि 25% अब अगतिलो भयो भने 75% त गतिलो हुनुहुन्छ त मेरो रोजीरोटी चलेछ।
अँ त उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले अहिलेसम्म यहाँका चाहिँ यति मेहनत गरेर दुःख गरेर खुवाएको चियाको पनि पैसा नदिकन जानुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्ने सर, अब आउनुहुन्छ, अझै पनि आउनुहुन्छ, राम्रै व्यवहार गरेर पठाउँछु, नराम्रो कसैलाई गरेको छैन मैले।
अँ अँ
उहाँहरूको नजरमा म नराम्रो भए पनि तर मैले उहाँहरूलाई नराम्रो व्यवहार मैले गरेको छैन।
अँ
आउनुहुन्छ अझै पनि, आएर पनि मैले राम्रै व्यवहार गर्छु।
अहिलेसम्म यहाँ चिया खान आएका व्यक्तिहरूमध्ये बिर्सिनै नसकिने भनेका जस्ता कस्ता कस्ता व्यक्तिहरू आएका छन्, यसो सम्झिने खालका?
हुनुहुन्छ यहाँ दाजु, हाम्रो यहाँ सरहरू सब बिर्सिनै नसक्ने हुनुहुन्छ यहाँ दाजुभाइहरूलाई।
अँ हजुर हजुर।
एकदम राम्रो पर्यो यहाँ, राम्रो एकदम।
अँ हो हो।
यी 4 जनामा एकदम परासीमा राम्रो मान्छे।
अँ हजुर।
यहाँ बाबु छ, छोरो जस्तै ऊ पनि राम्रो छ।
अँ
नाइसङको चाहिँ नि बाल काट्ने भाइ हो यो।
अँ
यहाँ पहिला पसल थियो, अहिले 2-4 महिना भयो यता गर्छ।
अँ
राम्रो छ यहाँ बसेकोहरू, 2-4 जना राम्रो छन्, 2-4 जना
अँ एकदम दुःख दिने खालका कस्ता कस्ता मान्छे आए उहाँ?
होइन आउँछन्। अब दुःख अब मैले मान्दिनँ सर, दुःख मानेरै न के गर्ने, अब यहीँ बसोबास भयो होइन।
अँ अँ हजुर। अँ अँ
अब हामी दुःख मानेरै नि कहाँ जाने, अब हामी यहीँको बासिन्दा भइयो, यहीँ घेलमेल भइयो।
हजुर।
अब मधेस छोडेर हामी कहीँ नजाने, यहीँको दाजुभाइलाई माया गर्ने, यहीँ दाजुभाइसित रमाउने बस्ने।
अँ हजुर। हुन्छ बजै, यो छोटो मिठो कुराकानीको लागि धन्यवाद। आफ्नो केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् नमस्कार।